फाइनल्ली आजबाट बिबिएस फोर्थ इयरको इक्जाम सकियो। जस्ट मार्केटिङ ग्रुपको एउटा सब्जेक्ट बाँकी छ, त्यसपछि तपाईहरुको सबैको इक्जाम सकियो। र मलाई सकियो भन्दाखेरि कस्तो भनिन्छ, अर्कै अड फिल भइरहेको कि, किनभने चाहिँ तपाईहरुसँगको यो एक महिनाको यात्रा यस्तो रमाइलोमयमा बित्यो कि हैन, म सोच्न पनि सक्दैन कि यो ब्याच जुन 2081-82 को ब्याच जुन अहिले फोर्थ इयरको ब्याच छ, उहाँहरूसँग यस्तो कनेक्सन छ कि मेरो हैन, उहाँहरूसँग रिसाउँदा पनि उहाँहरूले यति फगाइराख्नुहुन्थ्यो, यति रमाइलो तरिकाले भनिराख्नुहुन्थ्यो। अनि त्यसपछि उहाँहरूलाई मैले क्वेसन दिँदाखेरि उहाँहरूले यस्तो मजाले पढ्दै हुनुहुन्थ्यो। त्यो देख्दाखेरि चाहिँ मलाई इक्जाम सकियो भन्न साथ अर्कै लागिरहेको थियो कि बट फाइनल्ली तपाईँहरूको भविष्य अझै बेटर होस्, अगाडि अझै बढ्नुहोस्, सक्सेस अझै लिनुहोस्। यहाँ मात्रै तपाईँको भविष्य छैन, अझै अगाडि पनि धेरै कुराहरू तपाईँले गर्नु छ लाइफमा। त्यसलाई अझै राम्रो वेले तपाईँहरू अगाडि हिँड्नुहोला, अगाडि बढ्नुहोला, आमा बुवाको नाम सधैँ माथि राख्नुहोला। र त्यस्तै गरी चाहिँ जति पनि स्टुडेन्टहरू 2000, 2500, 3000, नियरली 3000 स्टुडेन्ट सुबिसु एजुकेसनमा यो साल जोडेर पढ्दैकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु हरेक इन्डिभिजुअल स्टुडेन्टलाई है। उहाँहरू सबैजना मेरो लागि भगवान हुन्। त्यसले गर्दा चाहिँ तपाईँहरूलाई सुबिसु एजुकेसनले कतिको राम्रो नोट्सहरू दियो त्यो कुराहरूको बारेमा मलाई खुलाएर भनिदिनुहोस् होला। अनि त्यसपछि सुबिसु एजुकेसन सेन्टर तपाईँहरूलाई कस्तो लाग्यो, सुबिसुले भनेको मात्रै हो कि यसले गरेर पनि देखायो, त्यसको बारेमा पनि अलिकता मलाई फिडब्याक दिनुहोस्। र सुबिसुले ए यो क्वेसन आउँछ, 30वटा क्वेसन दियो, 30वटा क्वेसनबाट आयो कि आएन, त्यो कुराहरूको बारेमा पनि खुलाइदिनुहोस् एकचोटि। र त्यसपछि जुन तपाईँहरूसँगको रिलेसनसिप बोन्ड छ मेरो, त्यो चाहिँ सधैँ यत्तिकै कायम होस् र लाइफमा तपाईँहरू अझै अगाडि बढ्नुहोस्, सक्सेसको अझै घडी अझै अगाडि छ, त्यसमा अझै अगाडि तपाईँहरू बढ्दै जानुहोस्। त्यसको पछाडि सुबिसु एजुकेसन सेन्टर सधैँभरि तपाईँहरूको साथमा छ। र फाइनल्ली चाहिँ म अझै पनि हरेक स्टुडेन्टलाई भन्न चाहन्छु कि एउटा माया मह देखाउनु भयो सुबिसु एजुकेसनमा आएर, त्यही नै मलाई धेरै ठुलो हो। तपाईँहरू नआइदिएको भए मैले सायद यतिसम्मको हिम्मत पनि आउँथेन। त्यसले गर्दा चाहिँ मैले पनि तपाईँहरूलाई आफूले स्ट्रगल गरी गरी, मेहनत गरी गरी तपाईँहरूलाई दिन रात नभनिकन चाहिँ एक एक क्वेसनहरूको मैले सोल्युसनहरू तपाईँहरूलाई प्रोभाइड गरेको थिएँ, मेटेरियलहरू प्रोभाइड गरेको थिएँ, इम्पोर्टेन्ट क्वेसनहरू तपाईँहरूलाई दिएको थिएँ। र धेरै स्टुडेन्टले क्वेसन के गर्नुहुन्थ्यो भने चाहिँ, सर तपाईँको र टियुको कनेक्सन धेरै नजिक छ कि तपाईँले जे क्वेसन दिनुहुन्छ त्यो क्वेसन भोलिको दिनमा इक्जाममा आइरहेछ भन्नुहुन्थ्यो। इट्स त्यो भनाइ मात्रै हो, मसँग कुनै कनेक्सन छैन टियुको। र क्वेसन राख्नुभन्दा अगाडि मैले धेरैचोटि सोध्छु है, तपाईँले सोच्नु होला यसले हचुवाभरमा क्वेसन दिन्छ इक्जाममा आउँछ भनेर सोच्नु होला, त्यो होइन। इभन मैले दिन रात आफूले पहिला एनालाइसिस गर्नुपर्छ हरेक क्वेसन, यो क्वेसन कतिको इम्पोर्टेन्ट छ भन्ने कुराको एनालाइसिस गरेर मात्रै त्यो कुराहरू मैले क्वेसनहरू तपाईँलाई दिएको हो है। नत्र भने मलाई दिनु मन थियो भने त पुरै ल ओल्ड is gold पढ्नुहोस् भनेर सकिन्थ्यो त, तर हामीले कुनै पनि सब्जेक्टमा ओल्ड is gold पढ्दै पढेन। त्यसले गर्दा हामीले चाहिँ अलग्गै वेले हामीले डिस्कस गरेको क्वेसनहरू र तपाईँहरूलाई अझै राम्रो बनाउने सोचमा थिएँ म, अझै कम म भएँ कि भन्ने मलाई कता कता लागिरहेको छ। तर आफूले दिनुपर्ने 100% मैले तपाईँहरूलाई सबै दिएको थिएँ र तपाईँहरूले पनि 100% नै तपाईँहरूलाई आफ्नो इक्जामको लागि फोकस गर्नुभयो र हार्डवर्किङ तपाईँहरूको पनि छ, मेरो पनि छ, दुइटालाई मिलाएर चाहिँ हामीले इक्जाम धेरै नै बेटर गरेँ। अब फाइनल्ली वेटिङ के को लागि छ भने चाहिँ रिजल्टको वेटिङ छ। अब पेपर कसरी चेक हुन्छ र रिजल्ट कुन लेभलको आउँछ त्यो बारेमा म पनि एक्साइटेड छु र तपाईँहरू पनि धेरै एक्साइटेड हुनुहुन्छ भन्ने आशा गर्दछु। र अब चाहिँ तपाईँहरूको बिबिएस फोर्थ इयरको इक्जाम सकियो र अब प्रोजेक्ट रिपोर्ट बाँकी होला तपाईँहरूको, त्यो चाहिँ मेन्टेन गरिहाल्नु होला, किनभने चाहिँ कलेजले लास्ट आवरमा फेरि तपाईँहरूलाई अत्ताउन सक्छ। त्यसले गर्दा कलेजको जो सुपरभाइजर हुनुहुन्छ, रिसर्चको सुपरभाइजर हुनुहुन्छ, उहाँसँग कन्सल्ट गरेर चाहिँ तपाईँहरूले सर यो टपिकमा मैले बनाएको छु यस्तो यस्तो भनेर तपाईँहरूले रिपोर्ट बनाउन चाहिँ थालिहाल्नुपर्छ है। नत्र भने पछि लास्ट आवरमा एक महिना टाइम हुन्छ, एक महिनामा लास्ट आवरमा तपाईँहरूलाई झन् यो भएन भनेर क्यान्सल गरेपछि भोलि एक वर्ष लस हुनसक्छ। त्यसले गर्दा चाहिँ ध्यान दिइहाल्नु होला। र भोलिको दिनमा ब्याचलर सकिसकेपछि मास्टर गर्छु भन्ने मान्छेहरूले चाहिँ मास्टर गरिहाल्नु होला। यदि कोही बाहिर देश जानुहुन्छ भने चाहिँ उहाँहरूको त अब आफ्नै केही प्रब्लमको कारणले जान सक्नुहुन्छ, ठिक छ, उहाँहरूको इस्यु हो त्यो, तपाईँहरू जान सक्नुहुन्छ। बट अब जो नेपालमै बसेर म लोकसेवा लड्छु, ब्याङ्किङ तयारी गर्छु, अरू कुनै पार्ट टाइम जब खान्छु भन्ने मान्छेलाई चाहिँ म के भन्न चाहन्छु भने चाहिँ उहाँहरू स्टुडेन्टलाई चाहिँ के भन्छु भने चाहिँ तपाईँहरूले लस चाहिँ नगर्नु होला, मास्टर जोइन भएर चाहिँ बसिराख्नु होला। जसले गर्दा ए जोइन भएपछि इक्जाम दिन जाने, इक्जाम दिन गइसकेपछि पास भइहालिन्छ जसरी पनि। त्यसले गर्दा चाहिँ एक वर्ष त्यस्तो ग्याप गर्छु भन्नेतिर नलाग्नु होला र आफ्नो फ्युचरको बारेमा धेरै सोच्नुहोस्। यहाँ मात्रै छैन तपाईँको फ्युचर, अब थाहा हुन्छ भोलिको दिनमा जब पाएन भने चाहिँ के हुन्छ अनि घरकाले के भन्छन्, त्यसमा धेरै कुराहरू गर्नुपर्छ। त्यसले गर्दा चाहिँ अब चाहिँ स्ट्रगल लाइफ अझै पनि तपाईँहरूको सुरु हुन्छ र राम्रोसँग तपाईँहरूले आफ्नो फ्युचर बनाउनुहोस् र अगाडि बढ्नुहोस् र सधैँभरि अगाडि बढेको देख्न पाऊँ भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। र फाइनल्ली धेरै राम्रो स्टुडेन्ट हुनुहुन्थ्यो यो ब्याचको स्टुडेन्ट र उहाँहरू सबैजनालाई म धेरै मिस गर्नेछु र धेरै नै खुसी छु म। तपाईँहरूले यति माया गरेर सुबिसी एजुकेसन सेन्टरलाई यतिसम्म तपाईँले गरिदिनु भएको छ भन्ने खुसीको साथ तपाईँहरूबाट बिदा हुन चाहन्छु। र अब चाहिँ हाम्रो भेट काहीँ कोइन्सिडेन्टली भएपछि चाहिँ भइहाल्यो, नत्र भने चाहिँ अब हामी चाहिँ त्यसरी यसरी चाहिँ हामी एकअर्कासँग धेरै बोल्ने भेट्ने कुरा चाहिँ हुँदैन, बट काहीँ कसै भेटिसकेपछि हामी चाहिँ के हुन सक्छौँ, बोल्न सक्छौँ, रमाइलो गर्न सक्छौँ र त्यसरी अगाडि बढ्न सक्छौँ भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। Have a good day, take care, bye bye.